नमस्ते सबैजनालाई। यदि तपाईँ चाहिँ साउथ कोरिया एप्लाई गर्ने सोचमा हुनुहुन्छ स्टुडेन्ट भिजामा भने यो भिडियो तपाईँले अन्तिमसम्म हेर्न सक्नुहुनेछ। आजको भिडियोबाट तपाईँले जान्न सक्नुहुनेछ स्टुडेन्ट भिजामा साउथ कोरिया आउनको लागि चाहिँ के के रिक्वायरमेन्टहरू चाहिन्छ र के कसरी चाहिँ आउन सकिन्छ भनेर। मेनली चाहिँ साउथ कोरिया यदि स्टुडेन्ट भिजामा आउने खोज्दै हुनुहुन्छ भने चाहिँ दुईवटा भिजाहरू हुन्छ साउथ कोरिया नेपालबाट चाहिँ स्टुडेन्ट भिजामा आउनुको लागि। एउटा भनेको D2 visa हुन्छ भने अर्को भनेको D4 visa हुन्छ। सुरुमा चाहिँ हामीले D2 भिजाको बारेमा जानौँ। D2 visa भनेको चाहिँ तपाईँले डाइरेक्टली नेपालबाट चाहिँ कोरिया आएर कोरियाको युनिभर्सिटीमा चाहिँ डाइरेक्टली जुन कोर्स पढ्न चाहनुहुन्छ त्यही कोर्स चाहिँ डाइरेक्टली पढ्न सक्नुहुनेछ युनिभर्सिटीमा गएर। त्यस्तो भिजालाई चाहिँ हामीले D2 visa भन्छौँ। नर्मली यदि तपाईँ नेपालमा चाहिँ +2 गरेर चाहिँ नेपालबाट आउन खोज्दै हुनुहुन्छ भने +2 पछि यता आएर ब्याचलर अथवा डिप्लोमा कोर्सहरू पढ्न सक्नुहुनेछ। यदि नेपालबाट चाहिँ ब्याचलर गरेर आउने खोज्दै हुनुहुन्छ भने चाहिँ कोरियामा आएर मास्टर्स डिग्री डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। त्यस्तो भिजालाई चाहिँ हामीले D2 visa भन्छौँ। अनि त्यसै गरी D4 visa भनेको चाहिँ तपाईँले नेपालबाट चाहिँ +2 चाहिँ गरेकै हुनुपर्छ D4 भिजामा पनि। र D4 भिजामा चाहिँ यदि तपाईँ चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्न 6 मन्थ अथवा 7-8 मन्थसम्म चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्छु र कोरियन ल्याङ्ग्वेज पढेर त्योभन्दा पछाडि चाहिँ म फेरि D2 भिजामा चेन्ज गरेर चाहिँ फर्दर स्टडी गर्छु भन्ने सोच बनाउनु भएको छ भने तपाईँ चाहिँ D4 भिजामा आउन सक्नुहुनेछ। र सुरुमा चाहिँ हामीले D2 भिजाको बारेमा जानौँ। D2 visa भनेको चाहिँ अब डाइरेक्टली तपाईँले युनिभर्सिटीमा आएर चाहिँ आफूले चाहेको कोर्स चाहिँ डाइरेक्टली पढ्न सक्नुहुनेछ। यो चाहिँ नर्मल्ली यदि तपाईँ डाइरेक्टली यदि +2 पछि आउँदै हुनुहुन्छ भने डाइरेक्टली ब्याचलर पनि जोइन गर्न सक्नुहुन्छ। अनि त्यसै गरी 2 इयर्स अथवा 3 इयर्सवाला डिप्लोमा कोर्सहरू पनि हुन्छ साउथ कोरियामा, त्यो पनि तपाईँले पढ्न सक्नुहुन्छ र त्यस्तो युनिभर्सिटीमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ D2 भिजामा। त्यसै गरेर हामीले चाहिँ अब के गरौँ भन्दाखेरि के हेरौँ भन्दाखेरि इलिजिबिलिटी हेरौँ। साउथ कोरिया D2 भिजामा आउनुको लागि चाहिँ हामीलाई के के कुराहरूको आवश्यक पर्छ भनेर। तपाईँले सुरुमा चाहिने भनेको चाहिँ तपाईँको जिपिए चाहिँ 3 हुनुपर्छ यदि तपाईँले +2 गर्नुभएको छ भने, अथवा तपाईँले चाहिँ डिप्लोमा सिटिभिटीको कोर्स गर्नुभएको छ भने चाहिँ तपाईँको जिपिए चाहिँ 70% भन्दा चाहिँ एबभ हुनुपर्ने हुन्छ। त्यस्तै गरी अहिले चाहिँ हाम्रो अब नेक्स्ट आउने इन्टेकदेखि चाहिँ टपिक पनि चाहिन्छ र जसको चाहिँ तपाईँले टपिक 1 गर्नुपर्ने हुन्छ। यो टपिक भनेको चाहिँ कोरियाको चाहिँ कोरियन ल्याङ्ग्वेजको भाषा दक्षताको इक्जाम रहेको छ, जसको बारेमा चाहिँ तपाईँले चाहिँ मैले एउटा भिडियो पनि बनाइसकेको छु, त्यसबाट पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ टपिक के हो भनेर यदि थाहा छैन भने। र यस टपिक चाहिँ तपाईँले टपिक 1 चाहिँ गरेको हुनुपर्छ। अनि त्यस्तै गरी आइएल्समा चाहिँ तपाईँले 5.5 ओभरअल लिएको हुनुपर्छ। 5.5 ओभरअल ल्याउनु भयो भने तपाईँले यति 3वटा क्याटेगोरी यति चाहिँ क्राइटेरिया चाहिँ पुरा गर्नुभयो भने चाहिँ तपाईँले D2 भिजामा चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। र यसमा चाहिँ D2 भिजाको लागि चाहिँ दुईवटा इन्टेक रहेको छ। एउटा भनेको मार्च इन्टेक हुन्छ अनि अर्को भनेको चाहिँ सेप्टेम्बर इन्टेक हुन्छ। र अब आउने इन्टेक भनेको चाहिँ सेप्टेम्बर इन्टेक रहेको छ। अहिलेसम्म चाहिँ तपाईँले यो जुन यो टपिक हुन्थ्यो यो टपिक चाहिँ आवश्यक पर्दैन थियो र माग्दैन थियो। अबको आउने इन्टेकदेखि चाहिँ टपिक पनि माग्ने भनेर चाहिँ नोटिस जारी गरेको छ। साउथ कोरियामा चाहिँ D2 भिजाको लागि टपिक 1 पनि आवश्यक पर्नेछ नेक्स्ट इन्टेकबाट चाहिँ। त्यस्तै गरी तपाईँले कोरिया आइसकेपछि चाहिँ D2 भिजामा चाहिँ कति टाइम चाहिँ काम गर्न सक्नुहुनेछ भनेर चाहिँ वर्क पर्मिसन। तपाईँले D4 अथवा D2 कुनै पनि भिजामा चाहिँ 6 मन्थसम्म चाहिँ वर्क पर्मिट लिएर चाहिँ काम गर्न सक्नुहुन्न साउथ कोरियामा आइसकेपछि स्टुडेन्ट भिजामा। D2 visa होस् या D4 visa कुनै पनि भिजामा तपाईँ 6 मन्थ पछि मात्रै वर्क पर्मिट लिएर चाहिँ काम गर्न सक्नुहुनेछ। यदि तपाईँले लिगल्ली काम गर्नको लागि चाहिँ तपाईँले वर्क पर्मिट बनाएर 20 आवर्ससम्म चाहिँ पर विक पाउनुहुनेछ। यदि तपाईँसँग टपिकहरू चाहिँ टपिक 3, 4 छ भने चाहिँ अलि धेरै पनि पाउन सक्नुहुनेछ यो चाहिँ वर्क पर्मिट काम गर्नको लागि। अनि त्यस्तै गरी यो भ्याकेसन हुन्छ कोरियामा चाहिँ समर भ्याकेसन, त्यस्तै विन्टर भ्याकेसन हुन्छ। करिब 2.5 महिना चाहिँ समर भ्याकेसन हुन्छ, त्यस्तै गरी 2.5 महिना चाहिँ विन्टर भ्याकेसन हुन्छ। यो दुईवटा भ्याकेसनमा तपाईँले फुल टाइम काम गर्न पाउनुहुनेछ। D2 भिजाको लागि ड्युरेसन भनेको चाहिँ तपाईँले सुरुमा चाहिँ नेपालबाट चाहिँ 1 इयर्सको चाहिँ भिजा पाउनुहुनेछ र त्यसपछि चाहिँ तपाईँले 1 इयर्स पछि भिजा चाहिँ फेरि एम्बेसीमा गएर थप्नुपर्ने हुन्छ 1 इयर्स पछि चाहिँ। र यदि तपाईँ यसको टोटल ड्युरेसन भनेको यदि तपाईँ डिप्लोमा कोर्समा आउनु भएको छ भने चाहिँ 2 इयर्स डिप्लोमा कोर्समा आउनु छ 2 इयर्स अथवा 3 इयर्स डिप्लोमा कोर्समा आउनु भएको छ भने 3 इयर्स हुन्छ। अनि त्यसरी ब्याचलरमा आउनु भएको छ भने चाहिँ 4 इयर्स, अनि त्यसरी मास्टर्समा 2 इयर्स हुन्छ यसको। र त्योभन्दा पछाडि चाहिँ तपाईँले फेरि भिजा चेन्ज गरेर पनि बस्न सक्नुहुनेछ। त्यसै गरी अब यसको चाहिँ मेन बेनिफिट भनेको चाहिँ D2 भिजामा चाहिँ तपाईँले डाइरेक्टली चाहिँ युनिभर्सिटीमा चाहिँ युनिभर्सिटीको कोर्स पढ्न सक्नुहुनेछ र 6 मन्थ पछि चाहिँ फुल टाइम त्यसरी चाहिँ पढ्ने अनि त्यसरी पार्ट टाइम वर्कहरू पनि सँगसँगै गर्न सक्नुहुनेछ। र यो पढिसकेपछि यदि तपाईँले राम्रोसँग पढ्नुभयो र तपाईँले सँगसँगै ल्याङ्ग्वेज पनि सिक्नुभयो भने वर्किङ भिजामा चेन्ज गरेर पनि तपाईँले बस्न सक्नुहुनेछ अथवा कोरियाको कम्पनीहरूमा काम गर्न सक्नुहुनेछ आफ्टर ग्रेजुएसन। एप्लिकेसन प्रोसेस भनेको चाहिँ अब सुरुमा तपाईँले युनिभर्सिटीको कामहरू गर्नु पऱ्यो। मेन कुरो सुरुमा भनेको चाहिँ तपाईँले एउटा कन्सल्टेन्सी चुज गर्नु पऱ्यो र कन्सल्टेन्सी चुज गरिसकेपछि त्यो कन्सल्टेन्सीले भने अनुसारले चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। सुरुमा चाहिँ युनिभर्सिटीको कामहरू अनि त्यसरी भिसा एप्लिकेसनको कामहरू चाहिँ गर्न सक्नुहुनेछ। अब हामीले जानौँ D4 visa. D4 visa भनेको के हो भनेर। D4 visa भनेको के हो भन्दाखेरि तपाईँ कोरिया आइसकेपछि चाहिँ 6 मन्थ अथवा 7-8 मन्थसम्म चाहिँ तपाईँले चाहिँ कोरियन ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ, कोरियन ल्याङ्ग्वेज पढ्नुपर्ने हुन्छ। अनि त्यसरी त्यो 7-8 मन्थसम्म चाहिँ तपाईँले कोरियन ल्याङ्ग्वेज पढिसकेपछि चाहिँ फेरि D4बाट D2 भिजामा चेन्ज गरेर ब्याचलर जोइन गर्न सक्नुहुनेछ डाइरेक्टली। त्यसको लागि चाहिँ तपाईँले नेपालबाट चाहिँ D4 भिजामा आउनुको लागि के हुन्छ भन्दाखेरि यदि तपाईँसँग चाहिँ थोरै जिपिए छ भने पनि D4 भिजामा एप्लाई गर्न सक्नुहुनेछ। र D4 भिजामा चाहिँ यदि D2 भिजामा जसरी चाहिँ क्राइटेरिया पुरा भयो भने चाहिँ भिजा लागिरहेको हुन्छ, त्यसरी नै D4 भिजामा चाहिँ भिजा लाग्न चाहिँ अलिकति गाह्रो हुन्छ। त्यही भएर नि तपाईँले D4 भिजामा एप्लाई गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ मेन भनेको तपाईँले राम्रो कन्सल्टेन्सी चुज गर्नुहोला। र D4 visa normal D4 visa मात्रै भएर हुँदैन, त्यो D4 भिजाको पनि कोड भिजा भन्ने हुन्छ, त्यो भिजामा चाहिँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। तपाईँले गरेको कन्सल्टेन्सीबाट चाहिँ त्यो भिजामा चाहिँ एप्लाई गर्छ कि गर्दैन, योभन्दा अगाडि चाहिँ D4 भिजाको चाहिँ भिजा चाहिँ आएको छ कि छैन त्यो कन्सल्टेन्सीबाट, त्यो सम्पूर्ण कुराहरू चाहिँ हेरेर चाहिँ तपाईँले एप्लाई गर्नुहोला D4 भिजामा एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले चाहिँ। र डाइरेक्टली अब यहाँ कोरियामा आइसकेपछि चाहिँ D2 जस्तो इजी चाहिँ हुँदैन। 7-8 मन्थसम्म चाहिँ अलिकति चाहिँ स्ट्रगलिङ चाहिँ गर्नुपर्ने हुन्छ D4 भिजामा। किनकि अब यदि तपाईँ डाइरेक्टली D2 भिजामा आउनुभयो भने चाहिँ तपाईँको क्लास भनेको 1 डे 2 डे अथवा बढीमा 3 डेसम्म हुन्छ भने यदि तपाईँ चाहिँ D4 भिजामा आउनुभयो भने चाहिँ तपाईँ 5 डेज चाहिँ क्लास जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईँलाई अलिकति काम गर्न पनि गाह्रो हुन्छ सुरुमा चाहिँ। त्यही भएर चाहिँ अलिकति 7-8 मन्थसम्म चाहिँ अब डाइरेक्टली अलिकति स्ट्रगलिङ गर्छु भनेर चाहिँ आउनु होला D4 भिजामा आउने सोचमा हुनुहुन्छ भने चाहिँ। र 7-8 मन्थ पछि चाहिँ सेम D2 visa जस्तै भइहाल्यो, तपाईँले डाइरेक्टली युनिभर्सिटी खोजेर एप्लाई गर्न सक्नुभयो। र यो भइसकेपछि तपाईँले चाहिँ D2 जसरी नै काम गर्न सक्नुहुनेछ। 6-7 मन्थ पछि चाहिँ यदि भिजा चेन्ज गर्नुभयो भने चाहिँ तपाईँले D2मा। र D4 भिजाको लागि चाहिँ मेन भनेको तपाईँले कन्सल्टेन्सी चुज गर्दाखेरि चाहिँ एकदम बेस्ट कन्सल्टेन्सी चुज गर्नुहोला। र धेरै अहिले चाहिँ नेपालमा के छ भन्दाखेरि धेरै कन्सल्टेन्सीहरूले चाहिँ सुरुमा पैसाहरू लगेर चाहिँ अलिकति चाहिँ टाइम चाहिँ वेस्ट गरिदिरहेको हुन्छन्। D4 भिजाको लागि चाहिँ एप्लाई गरिदिन्छु भनेर अलिकति टाइम चाहिँ वेस्ट गरिदिन्छन् र अन्तिममा चाहिँ गर्न चाहिँ सकिरहेको चाहिँ हुँदैन। त्यही भएर अलिकति ध्यान दिनु होला यो कुरा चाहिँ। र तपाईँले सुरुमा चाहिँ अब कोरियन ल्याङ्ग्वेज पढ्नु परि नै हाल्यो। अनि त्यसरी यो चाहिँ अलिकति यसको भिजा चाहिँ 6 मन्थको हुन्छ, D4को भिजा 6 मन्थको हुन्छ। र 6 मन्थ पछि तपाईँले फेरि 6 मन्थको भिजा चाहिँ एक्सटेन्ड गर्नुपर्ने हुन्छ, थप्नुपर्ने हुन्छ एम्बेसीमा गएर। अनि त्यसपछि त्यो 6 मन्थमा चाहिँ तपाईँको यदि इन्टेक छ भने चाहिँ सेप्टेम्बर अथवा मार्च इन्टेक, यस्तै दुईवटा इन्टेकमा चाहिँ तपाईँले डाइरेक्टली आएको चाहिँ 6 मन्थ पछि चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यो चेन्ज गर्नको लागि चाहिँ तपाईँले यदि 6 मन्थसम्म जुन ल्याङ्ग्वेज पढ्नुहुन्छ त्यो ल्याङ्ग्वेज एकदम राम्रोसँग पढेर टपिक पास गर्नुभयो भने चाहिँ तपाईँले राम्रो युनिभर्सिटीमा चाहिँ जोइन हुन सक्नुहुनेछ।
यदि तपाईँले यहाँ आएर पछि आइएल्स गरेर पनि डाइरेक्ट D2मा चेन्ज गर्नुभयो भने चाहिँ तपाईँले आफूले भनेको अथवा पढ्न चाहेको युनिभर्सिटीमा चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। यदि तपाईँले चाहिँ टपिक अथवा आइएल्स केही पनि गर्न सक्नु भएन भने चाहिँ अब चेन्ज चाहिँ गर्न सक्नुहुन्छ D2 भिजामा, त्यति गाह्रो चाहिँ हुँदैन। तर आफूले भनेको युनिभर्सिटीमा अथवा भने अनुसारले स्कलरसिप चाहिँ तपाईँले पाउनु हुँदैन, भिजा चेन्ज चाहिँ गर्न सक्नुहुन्छ D2मा चाहिँ। यो रहेको छ तपाईँको। अनि त्यसै गरी चाहिँ यसको चाहिँ एलिजिबिलिटी भनेको चाहिँ तपाईँले लो जिपिए पनि हुन्छ, नर्मल्ली 2.80 भन्दा एबभ अथवा 2.50 भन्दा माथि छ भने पनि D4 भिजामा चाहिँ आइरहेको हुन्छ स्टुडेन्टहरू चाहिँ। र यसको चाहिँ वर्क भनेको चाहिँ काम गर्ने भनेको चाहिँ 20 आवर्स नै हो। यो पनि तपाईँले 6 मन्थ पछि चाहिँ काम गर्न सक्नुहुन्छ यो पार्ट टाइम एज अ। र 6 मन्थ 7-8 मन्थ पछि तपाईँले डाइरेक्टली भिजा चेन्ज गरेर D2 जसरी नै काम गर्न सक्नुहुनेछ। र यसमा चाहिँ हामीले अलिकति के बुझौँ भन्दाखेरि चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ पैसा चाहिँ कति चाहिँ लगानी लाग्छ भनेर बुझौँ। D2 भिजामा चाहिँ नर्मली तपाईँसँग 8देखि चाहिँ 10 लाखसम्म भयो भने चाहिँ तपाईँ कति स्कलरसिप पाउनुहुन्छ, युनिभर्सिटीले चाहिँ कति स्कलरसिप दिन्छ, तपाईँको आइएल्स स्कोर कति छ त्यसमा पनि अलिकति डिपेन्ड चाहिँ हुन्छ। तर नर्मल्ली 8देखि 10 लाखको चाहिँ अराउन्ड 10 लाखसम्म भयो भने चाहिँ तपाईँ D2 भिजामा चाहिँ आउन सक्नुहुन्छ भने D4 visa चाहिँ अलिकति महँगो हुन्छ D2 भिजाको चाहिँ तुलनामा, किनकि तपाईँले 1 इयर्सको कलेज फी तिरेर आउनुपर्ने हुन्छ। सो कारणले गर्दा पनि त्यस्तै गरी चाहिँ तपाईँले होस्टेल फीहरू पनि तिर्नुपर्ने हुन्छ 6 मन्थको। त्यही भएर करिब तपाईँको अब कन्सल्टेन्सी हेरेर 12 लाखदेखि लिएर तपाईँको 18-19 लाख 20 लाखसम्म पनि लिइरहेको हुन्छ कन्सल्टेन्सीहरूले। त्यही भएर चाहिँ तपाईँले राम्रोसँग चाहिँ कन्सल्टेन्सी चुज गर्दाखेरि एकदम राम्रोसँग चुज गर्नुहोला। राम्रोसँग अलिकति आफूले पनि रिसर्च गरेर आफूभन्दा अगाडि गएको साथीहरू अथवा कोही दाईहरू छन् भने चाहिँ उनीहरूलाई पनि राम्रोसँग सोधेर चाहिँ र धेरै कन्सल्टेन्सीसँग चाहिँ काउन्सिलिङ लिएर तपाईँलाई यदि त्यो कन्सल्टेन्सी चाहिँ बेस्ट दिन्छ तपाईँलाई जस्तो लाग्छ भने चाहिँ तपाईँले त्यो कन्सल्टेन्सीबाट एप्लाई गर्न सक्नुहुनेछ। र आजको भिडियोमा चाहिँ हामीले जान्यौँ D2 अनि D4 भिजाको बारेमा। यदि तपाईँलाई केही बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अनि त्यस्तै गरी चाहिँ यदि South Korea related, student visa related अनि त्यस्तै गरी कोरियन ल्याङ्ग्वेज रिलेटेड भिडियोहरू चाहिँ हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। आजको भिडियोमा यति नै, हाम्रो भेट नेक्स्ट भिडियो।